दर्शकवृन्द, आज म एउटा ओखलढुङ्गाको त्यस्तो गाउँमा जाँदैछु जहाँ एउटा गाउँमा एउटा मात्रै घर रहेको छ। बाटो त लास्टै खराब रहेछ नि त, होइन?
बाटो खराब छ सर।
दर्शकवृन्द, अहिले म घुवाखोला अर्थात् दारूबोटे गाउँमा आइपुगेको छु। यो दुइटै नाउँले यो गाउँलाई चिनिँदो रहेछ। यो गाउँमा चाहिँ एउटा मात्रै घर रहेको छ। चम्पादेवी गाउँपालिका वडा नम्बर 7 को माथिल्लो फुलबारी लगभग माथिल्लो फुलबारीको पनि आधी घन्टा पैदल आएपछि मात्रै, हिँडेपछि मात्रै यो गाउँमा आउन सकिन्छ। यहाँनिर दुईजना यो गाउँका बासिन्दा होइन, एउटा मात्रै घरका दाइ र दिदी हुनुहुन्छ। तपाईँहरूको नाम बताइदिनु त।
हाम्रो नाउँ त अनि कुमारी माया तामाङ नि भाइ।
तपाईँको कुमारी माया तामाङ अनि मानबहादुर तामाङ।
मानबहादुर तामाङ।
कति घर थिए पहिला चाहिँ यो गाउँमा?
पहिले त 6-7वटा घरै थियो भाइ, अहिले त हामी बस्ने एउटा मात्रै हो।
सात घर थियो।
7 घर थिए है। किन अरू चाहिँ सबैजना सरेछन् नि त, काहीँ माथितिर पनि घरहरू लडेको देखियो।
अहिले दाइको एउटा छ। के गर्ने भाइ, हाम्रो त अब सम्पत्ति भए पो सर्नु त, दाइको त उसको सम्पत्ति छोराले कमायो गयो नि, सर्यो।
हाम्रो मऱ्यो सर,
हाम्रो कसले दिएर सर्नु त अनि?
ए सबै सरे, तपाईँहरू चाहिँ बाँकी रहनुभयो है।
सरेर मऱ्यो। हजुर हजुर,
अनि गाउँभन्दा निकै एकान्त रहेको छ है तपाईँहरूको गाउँ।
एकान्त
अनि भाइ के गर्नु त अनि, एकान्त त छ त अनि, कोही छैन बोल्ने मान्छे, कोही छैन,
बोल्ने मान्छे नि कोही छैन।
छैन
कोही छैन।
ल हेर्नु त।
अनि कस्तो बिजोग छ त भाइ, के गर्नु त अनि?
अनि कसरी बस्नुहुन्छ त यहाँनिर? आम्दानी के हो तपाईँहरूको?
केही हुँदैन। अनि अन्न किन्नुपर्छ, के हुनु खै, अन्न पुगे पो भयो भन्नु त भाइ, के गर्नु?
आम्दानी
अन्न पनि सबै किन्नुपर्छ।
ए किन्नै पर्ने, सबै किन्ने हो, पानी बिना अरू सबै किन्ने।
यसो बेच्नु पर्यो भने के गर्नुहुन्छ?
के बेच्नु, त्यही बोको खसी भए बेच्यो, नभए के बेच्नु भाइ, मर्छ हुँदैन।
कहिले किन्नु
ए कहिलेकाहीँ दुख बिराम हुँदाखेरि
बिराम हुँदा त अनि आफै लड्दै पड्दै जानु पऱ्यो नि भाइ, कसले लानु त, कसले बोल्नु छैन अनि छिमेकी, के गर्नु त
हजुर
बोल्ने पनि छैन। फोन टिप्छ टिप्दैन यो गाउँमा?
भाइ? टिप्छ फोन चाहिँ, सानो खाले टिप्छ, ठुलोले टिप्न गाह्रो हुन्छ।
ए ठुलो चाहिँ अलिकति टिप्न गाह्रो हुन्छ, सानो खालको चाहिँ किटकिटे मोबाइल चाहिँ टिप्छ होइन?
हजुर, किटकिटी
टिप्छ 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 भाइ, के गर्नु,
ए त्यही त, त्यही त, एउटा मात्रै घर रहेछ। अनि तपाईँहरूका पनि त समस्या होलान् होइन, दुःख
समाज
दुःख
पीडाहरू होलान्।
सानो पिरा छ नि।
छ नि भाइ, सबभन्दा फुलबारीभरिमा दुःख पिर चाहिँ हामीलाई छ, अरूलाई छैन।
यो चम्पादेवी साथमा हामीले अलिक पिरा
कस्ता कस्ता पीडाहरू छन्?
तिनवटा छोरा नि मऱ्यो।
कस्ता कस्ता पीडा छन्?
पिर त के छ के छ, अब भित्र खोल्यो भने अब म मरिहाल्छ अनि भन्यो भने यति हो, के गर्नु त अब। छोराछोरी तिनवटा मऱ्यो, अब एउटा नि अफङ्गै छ, के गर्ने?
कतिजना छोराछोरी हो जम्मा तपाईँहरूको?
पाँचवटा
पाँचवटा पाएको मैले छोरै छोरा भाइ, के
ए
पाँच
गर्नु?
5जना पाउनु भएको थियो,
पाँचजना पाएको छोरै छोरा, छोरी भएन,
सबै छोरै छोरा पाउनु भएको थियो,
छोरै हजुर,
छोरै छोरा
3जना खसे।
तिनजना।
तिनजना खस्यो। अब दुई भाइ छ, यो अफङ्गै छ, काहीँले चाहिँ काठमाडौँतिर छ।
त्यो सानो भाइ चाहिँ अपाङ्ग हुनुहुन्छ?
हजुर हजुर,
ए कति वर्षको हुनुभयो त्यहाँ?
9 वर्ष लाग्यो, 9 वर्ष 9 वर्ष
झन् 9 10 भन्ने नि भइगयो नि। योसँग मान्छे 5मा पढ्छ, 6मा, मेरो छैन नि।
ए अनि स्कुल पढाउनु भएको छ कि छैन?
यो पाँचमा पर्छ।
पढेको छैन भाइ, हिँडेर लानु त अनि कसले बोकेर लाने त अनि?
किन? ए हिँडाउन नै गाह्रो छ नि त है।
गाह्रो
गाह्रो भएर अनि
ए
बोकेर फेरि
सकेन भाइ, के गर्नु?
बोकेर लान पनि निकै। अनि यहाँबाट त उहाँ स्कुल पुर्याउन कति टाइम लाग्छ तपाईँहरूलाई लगभग?
गाह्रो,
ए लाग्छ नि भाइ, उनीहरूलाई कति लाग्छ, मलाई त 1.5 घन्टा नि को नि।
1.5 घन्टा 2 घन्टा लाग्छ।
राम राम, 1.5 घन्टा लाग्छ है।
अनि छोरा हिँड्छ त
अनि हेर्नु त तपाईँको छोराको पनि अब भविष्य त अन्यलमा भयो।
भयो त भाइ, दुःख भयो नि, कति दुःख पायो हामीले जस्तो दुःख त कसलाई छ र खै।
त्यही त, अरू ठाउँमा त अरू माथि माथि अलि लेकतिर यस्तो खालको घरहरू एकान्तमा घरहरू हुन्थे होइन, त्यहाँ पनि अब एक दुई घर त छिमेकीहरू हुन्थे नि त।
हजुर,
अब यहाँ त छिमेकीहरू पनि छैन।
यहाँ त छिमेकी छैन, छैन भाइ छैन, त्यो
छैन, यहाँ त छैन।
कहिलेकाहीँ त विरक्त लाग्दो होला नि त, अनि
दाइको घर हो।
लाग्छ लाग्छ
हजुर
विरक्त लाग्दो होला नि त अनि।
लाग्छ,
बिराप त के कति लाग्यो लाग्यो, कति रुयो के थाहा त भाइ, अनि कति रुन्छ कति बिरोस् के थाहा त अनि।
हो, मन दुख्छ है धेरै।
ए दुख्छ नि भाइ, मन दुख्ने त के, आँसु कति झर्छ, के गर्नु के गर्नु।
तपाईँहरूको गाउँमा भोट माग्नका लागि नेताहरू आइपुग्छन् पुग्दैनन्?
आउँछ
ए भोट माग्दा त केमा हाल्ने, मलाई हाल भनेर आउँछ नि,
आउँछ,
आउँछन् है।
अघि पछि भोट के आयो भने हामीलाई हेर्दैन, बोलाउँदैन, थाहा छैन।
अनि
यसो थौले खाइ
यतापट्टि बस्नुहोस् है।
हजुर
ए भनेपछि आउँछन् नेताहरू चाहिँ,
आउँछ,
त्यो भोटमा नि बेलामा आउँछ भाइ, त्यहाँदेखि छैन, आउँदैन।
त्यहाँ अघि पछि आउँदैन।
अघि पछि चाहिँ आइपुग्दैन।
त्यो केही आउँदैन, हामीले थाहा हुँदैन विकास केही
हजुर,
अनि विकास के के आएको छ तपाईँहरूको गाउँमा?
आयो भने।
केही खानेपानीको संरचना के छ? सडक त आउने कुरै भएन एउटा घरका लागि है धेरै।
एउटा घरको लागि
अब
खै के आउँदैन, त्यही पानी उहिल्याइदिएको थियो है भाइ, त्यही एउटा धारा पानी छ
उहिले
एउटा धारो चाहिँ कहाँबाट ल्याएको छ?
छैन। यही हाम्रै घुवा
यतै खोलाबाट,
ए यहीँ
खोलादेखि ल्याएको,
त्यो खोला खोला।
खोलाबाटै, यो नजिकै खोलाबाट ल्याउनु भएको।
हजुर,
यही खोलादेखि ल्याउनु भएको।
कति मिटर जति छ होला त्यहाँ लिएर त्यहाँ मुहान?
खै कति मिटर छ कति भाइ, के
नजिकै छ, नजिकै
नजिक
गर्नु त अनि,
छ,
टाढो छ यहाँबाट खोला,
नजिक त टाढै छ नि, 2 कुटेल जति जान्छ होला,
300 मिटर जति छ होला।
300 मिटर जति होला।
कति
त्यति होला,
ए
यति चाहिँ जान्छ होला, त्यो पनि हुन्छ हुँदैन।
300 मिटर जति होला, 300 मिटर जति छ।
ए कस्तो पीडा रहेछ नि त है।
ए पिर त जोड छ नि भाइ, के गर्नु, मर्नु भएन।
अनि अब त्यो दुःख बिरामी पर्दाखेरि अनि छोरालाई चाहिँ कसैलाई यसो पढाइदिनु पर्यो भनेर कतै हारगुहार गर्नु भएन?
पिरो धेरै छ।
यो त अब तपाईँहरूको
कसले वार गर्नु, हामीले लगेन भए सकेन, अनि कसले गर्ने खोइ, हामीलाई कोहीले भनेर लानु। त्यो अलिक सक्ने छोरा नि म लाँदैन आमा भन्छ, जान्छ उही एउटा जान्छ, अनि के गर्नु, झन् अफाङ्गै भरेर मरेको, अरू केही होइन, त्यो
तीन भाइ छोरा चाहिँ कसरी खसे त? ए तिनैजना अपाङ्ग भएर
अपाङ
अफाङ्गै। अनि यो पनि झन् त्यस्तै भयो भाइ, अनि
ऊ भए।
थलो थलै।
यो कान्छो छोरा पनि त्यस्तै
के गर्नु त, कहाँ मर्नु त नि,
हजुर, टोयलेट पनि लाने।
अवस्था छ है। यो कान्छो छोराको उमेरका साथीहरू चाहिँ कति कक्षामा पढ्छन् अहिले?
त्यस्तै छ। झन् 5मा 6मा पढेको छ,
पाँचमा, अहिले पाँचमा।
5 र 6 मा पढिरहेको छन्।
के गर्नु त भाइ।
हजुर,
कस्तो पीडा है।
योसँग
पाँचमा पढ्छु।
अनि
5 मा पढ्छन् सबै।
हजुर,
अब कसलाई दोष गर्ने भाइ, आफ्नै यो उसमा पुर्पुरो दोष, के गर्नु त अनि,
पुरपुरोलाई
कसलाई भन्ने त अनि।
काठमाडौँतिर पनि लगेर कसैले पढाइदिने अवस्था भएन तपाईँहरूको?
अह, कसले लगेर जाने, म त अहिले काठमाडौँ लगे हामीले जान्थ्यो, सबै जान्थ्यो, के गर्नु त अनि, के गर्नु। छोरा ऊ काम गर्न गयो काठमाडौँतिर, अस्ति एक महिना भयो, हामी छ यहाँ 3जना यहाँ
एउटा छोरा गएको छ, एक महिना भयो।
के गर्छन् तपाईँको छोरा चाहिँ?
लुङ्गेर बस्यौँ।
सानो छ, सानो 16 होटेलमा।
ए त्यो अनि पसलमा काम गर्ने बस्ने, कसले त के गरेको
ए होटेलमा काम गर्ने?
होटेलमा
ए कति वर्ष उमेरको?
भाइ, के गर्नु।
16 16 16।
झन् 15 पुगेर 16मा, आगुम चाहिँ 16
16 वर्ष उमेरको। अनि
यसपालि एसी दियो क्या सर, यस।
वर्ष पुग्छ कार्तिकमा।
ए यसपालि यसरी दिएर अनि उहाँ होटलमा
हजुर, गएको।
काठमाडौँ गएको
काम गर्नका लागि पठाउनु भएको तपाईँहरूले?
हजुर, नजाऊ भन्दा
हो त भाइ, के गर्नु,
ओहो,
मानेन।
गरिब मान्छेको छोरा जानु परेको, के गर्नु त अनि।
अलिअलि आम्दानी गर्नै पर्यो है।
हजुर,
त्यही त।
त्यही भनेर गयो, के गर्नु भाइ।
गरिबको छोरा भयो।
16 वर्ष उमेर हुनुभयो?
हजुर,
ए 16 वर्ष उमेर भनेपछि अब होटल ए आगम 16 पुग्ने,
आगुम त 16 पुगिहाल्छ नि।
16 पुग्यो, 17 लाग्छ।
17 ए 16 पुगेर 17 लाग्ने।
हजुर
भाइ के गर्नु,
ज्यादै समस्या रहेछ है।
हजुर।
अरू के के समस्या छ तपाईँहरूको यहाँनिर?
समस्या छ,
यो
समस्या त हाम्रो सबै छ नि भाइ, अनि अन्न नि पुग्दैन, केही पुग्दैन, के को समस्या भाइ, के हो, सबैको समस्या छ नि, सबै।
सबै समस्या छ है।
तर यो फुलबारीभरिमा हामी जस्तो गरिब चाहिँ कोही छैन, मेरो जस्तो बच्चा मरेको कोही छैन।
चम्बादेवी गाउँमा
यो चम्पादेवी साथमा चाहिँ हाम्रो जस्तो अब भाइ रुगो रुगो, अनि भात नखाँदा भुर्लुक भुर्लुक लड्ने, अनि भातै नखाँदाखेरि मर्ने हुने, अनि के गर्नु त भाइ, कस्तो भयो कस्तो भयो।
है कस्तो मन दुख्ने कुरा। के के समस्या थियो तपाईँहरूका पहिले खसेका छोराहरूको?
ए खसेको छोराहरू त्यही कुजे हुँदै मर्दै भाइ, कुजे हुँदै मर्दै, अनि के गर्नु त, खालि
नहिँड्ने, टोइलेटमा बोकेर लाने,
ए सबै बोकेरै
बोकेर लानु पर्ने,
त्यसरी हिँड्ने, नउठ्ने,
लानुपर्ने टोयलेटमा।
गुहोप्न नि लानु पर्ने, बोकेर यी भात पनि खुवाउनु पर्ने, के गर्नु। अनि
अहिलेको छोराको चाहिँ अवस्था के छ अहिलेको?
अहिलेको भात चाहिँ खुवाउनु पर्दैन, हिँड्दैन है भाइ, हिँड्दैन,
ए हिँड्न चाहिँ गाह्रो छ।
हिँड्दैन उकालो,
उकालो हिँड्दैन, त्यही
ए ओह्रालो चाहिँ हिँड्न
अलि
अलिअलि यता उता चाहिँ हिँड्छ, त्यसो चाहिँ
लड्छ गुवाटी,
घिस्रेर, ए लडेर हिँड्ने अवस्था
लडेर हिँड्छ, लडेर।
लड्दै उठ्छ,
छ है।
अनि खुट्टा दुख्यो भन्छ, रुन्छ भाइ।
टोयलेटहरू लग्नुपर्छ पर्दैन अहिले?
जान्छ।
लानुपर्छ नि, जान्दैन, हामीले लानुपर्छ अनि ल्याउनु पर्छ, अनि हुँदैन नि भाइ, जान्दैन, त्यस्तो अवस्था छ।
ए ए निकै गाह्रो पो रहेछ त अवस्था त।
मगाइदियो त।
पहिले पहिलेको त झन् हामीले त बोकेर गुहाप्न लाउने, बोकेर ल्याउनु पर्ने त्यस्तो थियो भाइ, के गर्नु।
यो सानो बच्चाको चाहिँ कति वर्षदेखि यस्तो समस्या आयो?
यो त सानैदेखि त ढिलो हिँड्यो भाइ, 4 वर्षमा हिँड्यो, अनि त्यहाँदेखि यस्तै हो।
4 वर्ष हिँडेको, हिँड्दैन भन्थ्यो, यो त्यहाँदेखि।
ए 4 वर्षदेखि अहिलेसम्म यस्तै हो।
हजुर,
सानो वर्षमा झन्डै मऱ्यो, त्यसले भेटेछ उसले पेसुले, अनि पछि त्यो पेसु फुकेपछि निको भयो भाइ।
के पेसो भनेको?
पेसो भनेको त्यो दुख्ने क्या, दुख्ने बिराम हुने रहेछ।
बिमारले पिसाब
मिसिन लग्यो नि, मिसिन लाँदा यो चिरायो है भाइ, केही छैन, अनि के गर्दा नि केही छैन, अनिखेर घरमा ल्यायो।
के अपरेसन पनि गर्नुभयो तपाईँहरूले?
गरेन,
गरेन गरेन, यसको निकाली हेरेको केही छैन है भाइ, केही छैन।
ए जाँच गर्दाखेरि केही पनि छैन।
अनि के गर्नु, केही छैन।
छैन, रोग पत्ता के लाग्यो,
अनि अपाङ्गताको भत्ता आउँछ कि आउँदैन कान्छो छोराको?
आउँछ
भत्ता त आउँछ भाइ, त्यही 12,000 आउँछ नि, कति आउनु अनि
कति आउँछ? 12,000 3
3 महिना।
भाइ, के गर्नु, कति आउनु,
महिनामा आउँछ है। ए अनि हेर्नु त तपाईँको छोराको अब पाल्ने छोराहरू अब दुई मध्ये एउटा काठमाडौँमा अब उता छन् होइन, अर्को कान्छो छोराको अवस्था यस्तो छ।
त्यही 12,000। ए दुःख छ नि भाइ, के गर्नु,
हजुर,
पढाउन मन लागेको छ कि छैन तपाईँहरूलाई?
अनि के गर्नु, पढेको मन छ नि।
छ नि।
अनि मैले के गर्नु त, काठमाडौँ लगे नानीको नि हुन्थ्यो कि भाइ, के गर्नु, कसको सम्पत्तिले लानु, त्यस्तो भयो क्या।
केही पनि पैसा पनि छैन है,
हजुर,
पैसा नि छैन, अनि के को सम्पत्तिले योलाई अनि पढ्न लाने, चेक गर्न लाने, त्यस्तो भयो क्या अवस्था
चेक गर्ने अवस्था पनि भएन, अब उसलाई पढाउन लाने पनि अवस्था भएन तपाईँहरू।
भएन। अनि मैले के गर्नु त, यो
लाख लाख
जग्गा छोड्न नि सकेन, अब कसले दिएर जाने, त्यस्तो भयो भाइ, के गर्नु,
लाख कसले
सबैजना चाहिँ गाउँ छोडेर हिँडेछन् है, तपाईँहरू एक्लै पर्नुभयो
एक्लै
हिँड्यो नि
यहाँनिर।
सबै गाउँको।
भाइ, के गर्नु, हामी एउटै पऱ्यो।
अरू कहाँ कहाँ पुगे यो गाउँबाट? हेर्नु त यहाँनिर अब सबै यो माथितिर भरिएका घरहरू थियो होला नि है। यसो माथितिरबाट ए आउनुहोस् है हाम्रा घरमा मासु पाक्यो आउनुहोस् खानालाई यसो भन्न बोलाउँथ्यो होला नि है।
ऊ माथि दुईवटा घर थियो, त्यो पनि लड्यो, अर्कोले किनेछ दुर्गेले।
हजुर,
अहिले ल हेर्नु त मासतिर खिर पाक्दाखेरि यसो बोलाउँथ्यो होला नि,
हो नि भाइ, के गर्नु, अहिले त को छ खै, कोही बोल्ने छैन, के गर्नु,
हजुर,
मकै भुट्दाखेरि यसो यसो लौ खाउँ है भन्नुहुन्थ्यो होला।
बोलाउँथ्यो नि। अनि उहिले उहिलेको मरेको आफ्नै जोडी ल्याएको थियो त्यो देवरलाई हाम्रै पोखरे गई, त्यो पनि बुढो मरेर माथितिरै काठमाडौँतिरै गएको।
सबै काठमाडौँ लागे, कता कता लाग्यो अहिले?
जग्गा छ, जग्गा छ, काठमाडौँतिर छ,
कोही कोही त यो फुलबारी यता दिलबारी छ।
जग्गा चाहिँ यहीँ छ, अब
ल
मान्छे चाहिँ गइ छैन,
सबै मान्छे चाहिँ हिँडिसके।
सरी
सरिसक्यो।
हामी सर्न गाह्रो भयो, सम्पत्ति नै छैन होइ भाइ सर्नलाई, के गर्नु त, कसले दिएर जाने
ला ला लो
त्यही त, कस्तो पीडा रहेछ नि त है।
भाइ, के गर्नु?
तिर छ।
पिर त जोड छ नि भाइ, के गर्नु? यो जस्तो पिर देखाए हामी चिराएर देखे मरिहाल्छ, के गर्नु त नि?
त्यही त, मनभित्र कति छ पीडा।
कति छ भाइ, आमा कति रोयो कति खाएन।
लगातार तिनवटा छोरा खस्दाखेरिको है एउटा आमाको कति मन दुख्दो होला।
हजुर हजुर,
ए भाइ कति रोयो कति रोएन, अनि भात पो खाएन हामीले, कति रोयो कति रोयो होला के थाहा त अनि।
कति कति वर्षको उमेरमा खसे ती छोराहरू?
कोही 15 वर्षमा, कोही 15 वर्ष नपुग्दै मरेको भाइ,
ए,
त्योभन्दा बढी त बाँचेन।
कोही 16 वर्षमा मऱ्यो ठुलो चाहिँ, अनि अरू त झन् पछि पछि
भूकम्पको घर बनाउनु भएको छ नि है पछि, अब त्यो भूकम्पको घर बनाउँदाखेरि
यो
हजुर भुइँचो
चाहिँ ए,
छोराछोरी मरेपछि बनाएको यो घर त।
पछि भूकम्प।
अनि यो भूकम्पको घर बनाउनुभन्दा अगाडि चाहिँ यो माथिल्लो घर थियो?
हजुर त्यो मदनमा
त्यो छोतरे थियो है भाइ, अनि त्यो छोडेर पछि यो घर भुइँचम्मको बनाएपछि आएको।
ए अँ,
म डिल डिल जान्छु भाइ
ए
भुइँचम्मले फेरि हाम्रो घर सबै लडेको, एउटा ठाडो बसेन, सबै लड्यो,
सबै लड्यो?
सबै
यो माथिल्लो त्यो चाहिँ मचान हो, त्यो माथिल्लो चाहिँ
त्यो एउटा ठाडो बसेको, त्यो माथि ऊ त्यसरी फुटेर लडेर चाहिँ बस्यो,
हजुर मदनमा ल
नहुने बेलामा होइन,
अरू त सबै लडेको, यो घरहरू सबै लडेको।
सबै लड्यो है, जराप जुरुप लड्यो।
अनि बनाउनै पर्यो है भाइ।
धन्न रात आयो। कति वर्षपछि तपाईँहरू टहरोमा बस्नुभयो होला नि त होइन भूकम्प गएपछि?
ए कति बस्यो बस्यो नि भाइ, अनि घर लडेर अनि कति बस्यो पछि बनाएको नि हो त, अनि पैसा आउँछ अरे भनेर फेरि नि बनाएको।
3-4 वर्ष बस्यो।
ए, पैसा आउँछ भनेर बनाउनु भएको?
हजुर
नभए केले बनाउनु, सम्पत्ति छैन, केले बनाउँथ्यो त अनि
त्यही त।
भुइँचालोको पैसा
भाइ, के गर्नु? रुखलाई हेर न, अस्ति रुख ढलेर कस्तो मान्छे थिएन, यो घर सबै लडेको थियो, तै बनाएर अनि अहिले त्यतिर गरेर राखेको।
रुख
कुन रुख ढलेको थियो?
यो गोठको छेउकै रुख ढालेर अनि यो जसरी टोगल भएर अनि हामीले बनाएर उहाँ अर्को चाहिँ हालेर राखेको।
यहाँ त्यो ठुलो रुख पर्ने
ए, झन्डै मान्छे खिच्यो है।
ए अस्ति मरे के हुन्थ्यो होला, के गर्नु भाइ, अस्ति मरे नि
राति 12 बजी जरो उखालेको।
ए, जरो उखालियो है।
मरिहाल्थ्यो नि।
हजुर ठुलो रुख थियो घाँसको पर्ने।
त्यही त, अब एकान्तमा छ होइन, अब यसो बोलाउँ भने पनि कोही मान्छे छैन है।
अब भेट छ, के गर्नु, छैन भाइ, छैन, कोही छैन, आर घर कोही छैन।
त्यही त।
अनि
अनि तपाईँहरूको गाउँमा आइपुगेको छु म होइन, त्यो टाढाबाट पनि यहाँनिर सुनेर आइपुगेँ यो एकान्त ठाउँमा होइन।
हो त भाइ,
अनि छोरोको अवस्था यस्तो छ, दयनीय अवस्था छ।
हो त। अनि
तपाईँहरूलाई छोरो पढाउन मन लाग्छ लाग्दैन? तपाईँहरूको माग के छ?
मन लाग्छ नि भाइ, अनि सम्पत्ति छैन, के को सम्पत्तिले पढ्नु अनि केले गर्नु, स्कुल टाढो छ, के गर्ने त अनि?
एकान्त ठाउँमा
एक त ठाउँमा के गरी पढ्न लानु, के गर्नु भएन है भाइ, के गर्ने,
सम्पत्ति आएर सम्पत्ति आएर
पढाउन चाहिँ मन छ तपाईँहरूलाई?
सम्पत्ति छैन।
मन
पढ्न मन छ नि, अनि के गर्नु, छैन सम्पत्ति, स्कुल नजिक छैन, के गर्नु भाइ, धेरै
धेरै गाह्रो भइरहेछ है।
धेरै गाह्रो।
गाह्रो भयो, अनि सकेन।
कसैले सहयोग गर्दै हुन्थ्यो नि त, कस्तो लाग्छ?
ए कसले सहयोग गर्नु, खोइ कसले सहयोग गर्नु, हामीले कसैले सहयोग गरेको छैन आजसम्म चाहिँ।
कसैले सहयोग गर्ने आउनुभयो भने, जुट्नुभयो भने, यो भिडियो हेरिरहनु भएको छ भने, उहाँहरूको मन पग्लियो भने तपाईँहरू के भन्न चाहनुहुन्छ?
के हुनु भाइ, हामी यस्तो छ, दुःख छ, छोराछोरी यसरी मऱ्यो भन्छ नि, के भन्नु त अनि, केही छैन।
अवस्था एउटा कान्छो छोराको अवस्था कान्छो
अवस्था एउटा घर छ, कान्छो छोरा
एकान्त ठाउँ
छोराको अवस्था यस्तो छ,
नि त्यस्तै छ, अनि के गर्नु त भाइ, अरू तिनवटा नि मऱ्यो त्यसरी, अब के गर्नु त हामीले त, अब
के गर्न सकिने अवस्था छैन।
केही गर्न सकेन, पढ्न नि सकेन, पढ्न छ नि रहर, के गर्नु, स्कुल टाढो, पढाइ पैसा नि छैन, के गर्नु त भाइ, सम्पत्ति बिना हुँदैन, के गर्नु त, यस्तै हो, यस्तो अभेग ठाउँमा बस्नुपर्छ, के गर्नु त अनि।
हजुर ढिलो ढिलो
ज्यादै गुनासो चाहिँ लागिरहेछ, दुःख लागिरहेछ है।
ए दुःख त जोड छ नि भाइ, के गर्नु,
अनि सरकारले यसो हेर्दै हुन्थ्यो जस्तो लाग्छ है लाग्दैन तपाईँहरूलाई?
लाग्छ नि, कसले हेर्नु खै भाइ, कसले हेर्दैन त सर, अनि हेरे त हुन्थ्यो नि, सरकारले कसले हेर्छ र खै, कोहीले हेर्नु खै थाहा छैन आजसम्म चाहिँ। त्यो यसको कार्डको भत्ताको अलिअलि दियो भाइ, त्यति हो, केही छैन,
कार्ड भत्ताको चाहिँ दिएको छ, नभए अरू चाहिँ
अरू सहयोग केही छैन।
छैन।
भत्ता चाहिँ आउँछ। क वर्गको अपाङ्गता रहेछन् होइन भाइ?
पहिलेदेखिको अनि तिनवटा नि त्यस्तै भएर मरेको, अनि अहिले सानो कान्छो नि यस्तै छ, एउटा छोरा छ सत्य भन्ने काठमाडौँ, के गर्नु भाइ, छ यस्तै हो दुःख, के गर्नु त अनि।
दर्शकवृन्द, अहिले हामी यो गाउँमा आइपुगेका थियौँ र उहाँहरूका समस्याहरूका बारेमा, गुनासाका बारेमा हामीले कुराकानी गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई पनि उहाँहरूको कुरा सुनेर केही सहयोग गर्ने मन लाग्यो भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। दाइ यतापट्टि बस्नु त, त्यहाँनिर यहाँनिर यता क्यामेरातिर हेरेर बस्नु, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ।
यसरी त्यतिखेर घाटे भल भाइ, यो मान्छे कति हिँडेको।
तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने ओखलढुङ्गा खबरलाई सम्पर्क गर्नुहोला। ओखलढुङ्गा खबरको मेसेन्जरमा अर्थात् ओखलढुङ्गा खबरको मोबाइलमा सम्पर्क गर्दा पनि हुन्छ। ओखलढुङ्गा खबरको मोबाइल नम्बर 9842483035मा तपाईँहरूले सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। अथवा तपाईँहरूसँग उहाँहरूका छोराछोरीलाई, छोरोलाई जो अपाङ्गता भएका बच्चा छन्, ऊ पढाइबाट वञ्चित भएका छन्, उहाँलाई पढाउनका लागि सहयोगी संस्थाहरू तपाईँहरूको सम्पर्कमा छ भने तपाईँहरूले जोड्न सक्नुहुनेछ उहाँहरूलाई। त्यसका लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।